अनि हरलाएर अनि वासिङ मेसिनमा ठ्याक्कै जान्नु मैले झुक्कै चेन पुल्ली भनेर आएको सापट हो।
Gear box.
Gear box चाहिँ बिग्रियो, प्रब्लममा आयो।
चेन त्यो भयो, पुल्ली त्यो भयो, हुक पुल्ली, यो बक्स।
बक्स। अब गियर बक्स।
ट्याप ट्याप गियर हान्दै अब गियरको हुँदो रहेछ नि, ट्याप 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 ब्याट ब्याट हान्यो भने भाँचिँदो रहेछ नि, त्यो दाँती भाँचिँदो रहेछ नि त। पुरै हो नि।
रुख बाँध्यो। त्यो त मान्छेले म्यान पावरले तान्ने हो।
यो कल तान्ने हो अब।
हजुर, मान्छेले।
यो कल तान्ने त। ए, पत्रकारले त होइन नि।
पऱ्यो नि, कहाँ भिडियो माथि गर्नु पाइन्छ।
हो।
चेन पुलीबाट नआइसकेपछि यहाँ फित्ताले नै तान्नुपर्ने बाध्यता आएको छ। 66 वर्षको बुढाको पावर हेर्नुहोस्। खै तपाईँले सपोर्ट गर्नु न। त्यो जरालाई निकाल्नको लागि अनेक टेक्निक युज गर्नु परेको छ। यो टुचिङ लगाएर अब यहाँ अर्को जराको सहयोगबाट चाहिँ यो निकाल्न खोजिएको छ। यो सबै टेक्निक आइडियाहरू सबै रेज गर्ने चाहिँ अभियसली टायर बा नै हुनुहुन्छ। उहाँको आइडियाबाट बस्दा बस्दा अनेकौँ आइडिया, तर कहिलेकाहीँ हामीले पाएको मान्छेको कुरा सुन्नुपर्छ भनेर, जस्तै 40 वर्षको एक्सपिरियन्स भएको मान्छे त्यो मुढा हल्लाउनु पर्छ हातले भन्ने कुरा आएको थियो। त्यो अनुसारले नै हल्लिन त हल्लियो, तर अलिकति दबिएको कारणले चाहिँ अलि मुस्किल भएको थियो। अब
हामीले अपडेट दिइरहेका छौँ सिमलतालबाट।
हजुर हजुर हजुर।
अब केले अलिकति छेकेको छ यो पछाडि पक्षको भागमा?
यही मुढाले, यही मुढाले। यो मुढा ननिकालिकन यसको तलको टायर मरै आउँदैन।
मुढाले छेक्यो। लुकेश पछाडि
छर्किनु छ। 100%
है यो चेन पुलीले नै निकाल्दैछ है।
ए छिटो छिटो अरू हाम्रो केटाहरू पनि जाउँ न।
यही बाधक हो, यही निकालेपछि चाहिँ अब के सहज हुन्छ भने।
यता हुनुपर्छ, पुरै यता लडाउनु पर्छ, पुरै उता आउने छिटो हुन्छ।
रुख बाल्न काम लाग्छ।
ल भाँचिनु हुन्छ। बन्चराले गएको यति रहँदा त नभाँचिने हिजो। साल होइन।
भाँच्यो। यो टायरसँगको कनेक्सन छुटेको जस्तो लाग्यो।
बल्ल भाँचिएको।
त्यहाँ भाँचेको? ल फटाफट भयो।
फाइनली यो भाँचियो। फाइनली भाँचिएपछि
ड्यामेज गयो नि होइन?
काम होइन, सशस्त्र सर र हाम्रो प्रहरी भाइहरूले साथ दिन्जेल हामी काम गरिरहन्छौँ।
राति कति बेलासम्म काम गर्नुहुन्छ दाइ?
काम त हामीले मेन पावर पायो भने त 7 बजीसम्म नै गर्छौँ नि, आँखाले देखाउन्जेलसम्म।
आँखाले देखासम्म।
अनि बेलुकाको लाइटिङ लाइटहरू के छ दाइ?
छैन, टर्च लाइट दुइटा ल्याएको छु चार्ज गर्ने।
ए हजुर हजुर।
अब चार्ज गर्नु।
सहयोग गर्न चाहने व्यक्तिले चाहिँ अब आर्थिक पाटो मात्र नभएर यहाँ सामान चाहिँ के चाहिएको छ कि खासमा खानाको लागि पनि आयो, अब पेट कि जेनेरेटरै किनेर ल्याइदिनु पर्ने हो कि कस्तो के भन्ने?
हजुर हजुर, कि जेनेरेटर र पेट्रोल हामीलाई अभाव भएको
पेट्रोल भनेपछि जेनेरेटर र पेट्रोलले तपाईँहरूको काममा बाधा गरिरहेको छ होइन?
बाधा भइरहेको छ।
सम्पूर्णमा नमस्कार। यो 15 दिन सिमलतालमा त्रिशुलीको बगरमा यो गणपति डिलक्सको उत्खनन कार्य भइरहेको छ। आज 15औं दिन भइसकेको छ, 2 हप्ता पनि नाघिसकेको छ, जलमय बनाइरहेको छ। र विशेष गरेर आज एपिएफको टोलीहरू हुनुहुन्न, मात्र पुलिसको टोलीहरूले मात्रै खटिरहनु भएको छ। मेरो अगाडि हुनुहुन्छ मिस्टर टायर कान्छा बा। अहिलेको पछिल्लो समय यो कार्यलाई उहाँले लिड गरिरहनु भएको छ बस उत्खननमा, र धेरै बाधाहरू आएको पनि कुरा अफ the camera पनि कुरा गर्नुभएको थियो र त्यही बाधा के रहेछ, बाधा अब उहाँले पक्कै पनि खोल्नुहुनेछ। आज यो 15 दिनमा अलिकति काम ढिला सुस्ती भएको देखिरहेको छु। भन्नुहोस् के चाहिँ आज के चाहिँ अभाव भइरहेको छ? यहाँ जेनेरेटर छ, तर यहाँ चलिरहेको छैन, पेट्रोल छैन भन्दै हुनुहुन्थ्यो। र खास त के को अभाव भइरहेको छ?
हजुर हजुर, बिहान हामीले अशोक साहबलाई आउने बित्तिकै भने तपाईँले पेट्रोल ल्याउनु भयो कि भएन भनेर सोध्यौँ। अनि उहाँले भनेको हामीले कुरा त गरेछौँ, पेट्रोल किन्न आइपुग्यो भनेर मैले अघि सोद्धाखेरि अब इन्सपेक्टर साहब नभ्याएको कारणले होला आज पेट्रोल नपठाउनु भएको होइन। अब यसरी काम रोक्दै गर्नु पऱ्यो भने हामीले झन् लङ समयमा जान्छ। अनि एउटा मोटरले पानी तानेर पनि यो पानी पुरै सुकाउन सकिरहेको छैन अहिले।
अब यसमा तपाईँलाई चाहिँ के को आवश्यक परिरहेको छ? यो त साँच्चै नै भुरा खेलाइ भइरहेछ के।
हजुर, अब
यो 15-16 दिनमा जति गाडी निक्लिएको छ त्यो भएको अनुसारले अस्ति निक्लेको हो नि त, त्यो अनुसारले त आज यतापट्टिको त धेरै कामहरू हुनुपर्ने हो।
हजुर हजुर धेरै काम हुनुपर्ने हो। अब काम हुन्थ्यो, अब यो पेट्रोल हुँदैन। हिजो त्यो मुढाले अल्झायो, मुढा झिक्न पर्यो होइन। अब पेट्रोलकै नै अभाव देखाउनु पर्ने हुन्छ।
अनि यो पेट्रोल के तपाईँले आफै स्वयं खर्च गर्नुपर्ने हो कि राज्यले दिन्छु भनेर भन्नुभएको थियो कि?
अहिलेसम्म त राज्यले दिइरहेको थियो मलाई, तपाईँहरूले पेट्रोल हाल्नुपर्छ, मेन पावर थप्नुपर्छ, यो कुरा मसँग राज्यबाट पनि भएको छैन।
भनेपछि यो अब निर्भर राज्यमै मात्रै हो पेट्रोलको लागि कि कस्तो के हो?
अब हाम्रो आफूसँग बजेट भएको बजेटले त हामीले ल्याएर हालेको छु। अहिले पनि मैले स्कुटीमा अब यहाँ असै साहबहरू हुनुहुन्छ, मैले खुद पैसा दिएर पेट्रोल लिन खोज्न पठाएको छु होइन। अब खोज्दै जाँदाखेरि हामीहरूलाई के हुन्छ, एउटा मेन पावर कम हुँदा पनि हामीलाई अलिक धक्कै नै पर्छ, बाह्र पनि भएको छैन।
भनेपछि यो अब निर्भर राज्यमै मात्रै हो पेट्रोलको लागि कि कस्तो के हो?
अब हाम्रो आफूसँग बजेट भएको बजेटले त हामीले ल्याएर हालेको छु। अहिले पनि मैले स्कुटीमा अब यहाँ असै साहबहरू हुनुहुन्छ, मैले खुद पैसा दिएर पेट्रोल लिन खोज्न पठाएको छु होइन। अब खोज्दै जाँदाखेरि हामीहरूलाई के हुन्छ, एउटा मेन पावर कम हुँदा पनि हामीलाई अलिक धक्कै नै पर्छ।
आज मानिसहरू आज म्यान पावर पनि कम हुनु र पेट्रोलको अभाव। अब यो पेट्रोलको अभावलाई राज्य मात्रै डिपेन्ड नभएर अब तपाईँले यदि सहयोग अरूले कसैले पेट्रोलको लागि सहयोग गर्न चाहनुहुनेहरूलाई चाहिँ के भन्नुहुन्छ?
धन्यवाद भन्छु।
के उहाँहरूलाई यसो अपिल गर्नु न, सहयोग गर्न चाहनुहुन्छ भने।
हजुर, अब पेट्रोलको लागि, अब मेन पावरको लागि त हामी आफै गर्छौँ होइन। पेट्रोलको लागि यसो सहयोग गरिदिने कोही दाजु
तपाईँहरूलाई चाहिने चाहिँ के हो? अब अहिले धेरै धेरै खानाको लागि आइरहेको छ, तपाईँहरूलाई त्यो खाद्य पदार्थहरू ल्याइदिइरहनु भएको छ।
आइरहेछ आइरहेछ आइरहेछ। हजुर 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 हजुर।
तपाईँलाई यो फिल्डमा चाहिँ खास के को जरुरत छ?
अब पेट्रोल र मेन पावरको जरुरी छ।
के चाहिँ मान्छे पनि अभाव, बेलामा एपिएफ आउनु भएन भने अभाव।
हजुर,
अब तपाईँहरूले भनेपछि श्रमदान पनि गर्न सक्नुहुन्छ होइन?
अभाव हुन्छ, ठ्याप्पै भयो नि काम।
आएर यहाँ श्रमदान गर्नुभयो भने धेरै हुन्छ नि होइन?
हजुर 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 गर्छ हजुर, उहाँहरूलाई पनि धन्यवाद छ।
यदि होइन आउन चाहनेहरूले चाहिँ आउनु पर्यो।
हजुर, आएछ भोलेटारबाट पनि अब एकजना अब मेरै नजिकको एउटा ग्यारेजवाला भाइले काम सिकेर भोलेटारबाट पनि आएर हिजोदेखि खटिरहेछ।
भनेपछि यसमा चाहिँ सबै अब हुन्छ नि, सहयोग गर्न चाहने व्यक्तिले चाहिँ अब आर्थिक पाटो मात्र नभएर यहाँ सामान चाहिँ के चाहिएको छ कि खासमा खानाको लागि पनि आयो, अब पेट कि जेनेरेटरै किनेर ल्याइदिनु पर्ने हो कि कस्तो के भन्ने?
अब हजुर हजुर, कि जेनेरेटर र पेट्रोल हामीलाई अभाव भएको
पेट्रोल भनेपछि जेनेरेटर र पेट्रोलले तपाईँहरूको काममा बाधा गरिरहेको छ होइन?
बाधा भइरहेछ।
आफ्नो पकेटबाट हाल्दा हाल्दा पनि गाह्रो पर्यो र राज्यमा निर्भर पर्दा कहिलेकाहीँ राज्यले पनि निरन्तर रूपमा दिन सक्नु भएको छैन।
हजुर, अब 15 हजुर छैन, यही कारणले भएको अझै लम्बिन्छ।
अनि काममा ढिला सुस्ती यो तरिकाले गर्दै हो भने त एक महिना अझै लम्किने देखियो।
अब यो पेट्रोल लिन गएछ, पेट्रोल यहाँ नजिक छैन कि मुगलिन पुग्नु पऱ्यो। मुगलिन जाँदाखेरि कहिले पाउँछ कहिले पाउँदैन। अब छोरा यता अब चितवन गएछ कि कता गएछ त्यो मलाई नि थाहा छैन।
भनेपछि अब पेट्रोलको लागि चाहिँ अब यो सहयोग गर्न चाहनेहरूले चाहिँ पेट्रोल र यो एउटा नयाँ किनेर ल्याइदिनु भयो भने चाहिँ धेरै कुराहरू धर्म हुन्छ।
हजुर, जेनेरेटर हजुर धेरै हजुर हजुर
अलि ल सबैलाई फेरि पनि रिक्वेस्ट छ कि अब तपाईँहरूले फाइनेन्सियली त हेल्प गरिरहनु भएको छ, अब पेट्रोल किन्न र यो विशेष गरेर डिजलको लागि सहयोगको अपिल, यो सरी पेट्रोल र यो जेनेरेटरको कम्प्रेसरको चाहिँ अभाव रहेकोले उहाँले चाहिँ यो नै सहयोगको अपेक्षा गरिरहनु भएको छ।
पेट्रोल
यो काममा ढिला सुस्ती हेर्नुहोस्, आज जनशक्तिहरू पनि धेरै कम नै देखिरहेको छु हिजोको भन्दा। त्यही हो ल।
आज यो जेनेरेटरमा पनि आज पेट्रोल सकिएको छ। पेट्रोल सकिएपछि यो पानी चाहिँ बाँकी पानी तान्न सकिएन। बाजे सर, यो जेनेरेटर चाहिँ अब के हो भन्नु त, अहिलेको पछिल्लो ताजा अवस्था?
अब ताजा अवस्था मैले हिजोदेखि कुरा राखेको छु। अब हाम्रो पत्रकार भाइहरूले कतैबाट उपलब्ध गरिदिन्छ कि भनेर आश लाएर कुरा गरेको थिएँ होइन। अब कहीँ छैन भन्ने इन्सपेक्टर साहबसँग कुरा भइभ्यायो हिजै।
हिजो भएको थियो कुरो?
हजुर। अब यहाँबाट यो एउटा मोटरले पानी सुकाउन सकेन।
पानी नसुकेपछि
काम गर्न हामीलाई असुविधा भएन। अब यता खाल्टो पार्न लागेको, पानी भरिसक्यो। अब पेट्रोल लिन यहाँबाट उहाँ नारायणघाट पुग्नुपर्छ।
कि नारायणघाट पुग्नु पर्यो कि मुगलिन, होइन?
मुगलिनमा कहिले पाउँछ कहिले पाउँदैन।
ए, अब अहिले चाहिँ आजको दिनभर चलाउन कति पेट्रोल चाहिन्छ?
हिजो तपाईँको 8 लिटर जति लाग्यो। इन्सपेक्टर साहबले 5 लिटर पठाउनु भयो, यहाँ भएको तेलहरू युज गरियो।
सक्यो?
सक्यो।
8 लिटर तेल हिजै सक्यो?
हजुर।
ए, अब अहिले पेट्रोल नभएरै काम चाहिँ?
हजुर, अब पानीले अवरोध खेलायो, त्यतिन्जेल यता खाल्टो बनाएर यो पानी यहाँ बस्ने ठाउँ बनाउन खोजिरहेको छ हामीले।
ए, अघि चेन पुली पनि के भाँचिएको के भएको अघि?
होइन, त्यो अलि अब मक्किएको कुहिएको त्यो सबै थाहा हुँदैन। अहिले अब मैले साथीहरूलाई भन्दैछु, हाम्रो यता के अरे दुम्कीबास मुक्तिदाता साथीहरूलाई होइन।
मुक्तिदाता हाम्रो चाहिँ काउसोदी।